पशुपतिमा पण्डालै पण्डाल लागे हैन। अब ठुला होलसेल व्यापारीहरू मरिहत्ते गरेर आउनु भएको छ। अब कतिपय होलसेल व्यापारीहरू त आजका दिनहरू टिक्नु होला नहोला त्यो त उहाँहरूलाई नै थाहा होला, मलाई थाहा छैन। तर केही व्यापारीहरूको हालत सुन्दैछु, मैले सुन्दैछु, साथीहरू रातभरि सुत्नुहुन्न। मलाई नै राति 2-3 बजे पनि म्यासेज आइरहेको छ, यसो हेर्छु अनि हे मलाई यो भयो, मलाई किन चासो भयो र भनेर हामी गर्छौँ। त्यस कारणले गर्दा उहाँहरूलाई त निन्द्रा लागेन होला होइन, हामी त मस्तले निदाएका छौँ, हामीलाई त्यस्तो उ छैन। किनभने तपाईँहरूको साथ छ, माया छ, स्नेह छ अनि आम भक्तजनहरूको विश्वास छ हामीप्रति र विश्वासले हामीलाई नयाँ उसबाट अध्यायबाट हामीलाई लाँदैछ। श्रीमद् भागवत महापुराणको आयोजना हुन लाग्यो भनेपछि चाहिँ धेरै सुदूरपश्चिमेलीहरू हामीसँग सम्पर्कमा आउनु भएको छ। के गर्नु पर्यो हामीले, कस्तो गर्नु पर्यो, किन सुदूरपश्चिमका झन्डै 20% दाजुभाइ दिदीबहिनी आमा बुवाहरू यहीँ बस्नुहुन्छ क्या। उहाँहरूले आफ्नो भाषा के, जब सबैभन्दा ठुलो प्यारो भनेको त आफ्नो भाषा हो नि, आफूले बोलिरहेको मौलिकता हो, आफूले बोकेको संस्कृति हो, आफ्नो संस्कार हो, पद्धति हो आदि विश्वासले उहाँहरू बोकेर आउनुभएको छ। पक्कै मलाई लाग्छ उहाँहरूले त्यो विश्वास चाहिँ देख्न पाउनुहुन्छ 24 गतेबाट। साँच्चै बाढी नै आउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। ओहो, यस्तो भाषामा पनि भागवत हुने रहेछ। त्यो पनि श्रद्धेय स्वामी हरिशरण श्री महाराज श्री, जो सुदूरपश्चिमका अत्यन्त प्रखर वक्ता हुनुहुन्छ। उहाँ अहिले तपाईँले महाकालीमा नेपाल आमाको मूर्ति छ, जुन 65 फिट अग्लो नेपाल आमाको मूर्ति बनिरहेको छ, जो 98% निर्माण सम्पन्न भएको छ। त्यो निर्माण गर्ने महान सङ्कल्प बोक्ने जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराजका अन्य शिष्य, अनन्य उहाँका अनुज उहाँ आउँदै हुनुहुन्छ। त्यही बिचमा चाहिँ जगद्गुरुको आगमन हुने हुनाले उत्साह थपिन्छ। नमस्कार। आज हामीले यो पशुपतिनाथको इतिहासमा पहिलो पटक भइरहेको महानुष्ठान 2082 को हामी लगभग हाम्रो चरणको हिसाबले हामी आधा आधीमा आइपुगेका छौँ। र यो क्रममा आज हामी साउन महिनाको 21 गते आज हामीले तपाईँहरूसँग हामीसँग के भयो त 21 दिनको भन्ने कुरा पनि जानकारी दिनुपर्छ भनेर तपाईँहरूसँग पत्रकार सम्मेलन मार्फत आम भक्तजनहरूलाई सन्देश पुगोस् भनेर पनि हामीले यो चिजलाई ल्याएका हौँ। अनेक दान एक समान कथा र पुराणमा दान र द्रव्यभन्दा भाव चढाउँ भन्ने अभियानका साथ सुरु भएको यो महानुष्ठान 2082 को यो चरणसम्म आइपुग्दा हामीले चर्चित कथावाचकहरूबाट शिव महापुराण, श्री राम कथा लगायतका कथाहरू श्रवण गर्ने अवसर प्राप्त गरिसकेका छौँ। र अबको क्रममा हामी नेपालको मौलिक भाषा, जननी भाषा, जुन नेपालको मौलिक जननी भाषा छ, त्यो भाषामा पहिलो पटक इतिहासमै पहिलो पटक काठमाडौँ उपत्यकामा त्यो श्रीमद् भागवत महापुराण श्री हरिशरण महाराज श्रीको मुखारविन्दबाट आउने 24 गतेबाट हुने कार्यक्रम छ। यसै गरी शिव महापुराणका चाहिँ यो दक्षिण एसियाकै अत्यन्त चर्चित व्यक्तित्व व्यासाचार्य किशोर कुमार गौतमज्यूबाट पनि शिव महापुराणको महिमा सुरु हुँदैछ। र भोलिबाट माता सुनिता देवीज्यूको मुखारविन्दबाट श्रीमद् देवी भागवतको आयोजना भोलिबाट हुँदैछ। यो बीचमा हामीले नेपालका प्रथम ऐतिहासिक जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराजको मुखारविन्दबाट पनि हामीले आध्यात्मिक प्रवचनको श्रवण गर्नेछौँ। त्यो अवधि 3 दिनको हुने जनाएको छ। र यो बीचमा, यो कार्यक्रमकै बीचमा हामीले चाहिँ नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रमुख अतिथिको रूपमा उहाँलाई आमन्त्रण गरेका छौँ र उहाँले आउने जानकारी हामीलाई दिनुभएको छ। र सुदूरपश्चिमको भाषाभन्दा पनि नेपाली जननी भाषाको रूपमा रहेको भाषाको रहेर यो भागवतको आयोजना हुँदैछ। र तपाईँ सम्पूर्ण भक्तजनलाई तपाईँहरू मार्फत निमन्त्रणा छ, चुलै निमन्त्रणा छ। कम्तीमा यहाँ भनेर एउटा व्यङ्ग्य गरिने भाषाको रूपमा लिने मान्छेहरू पनि छन्। अब आया हुन्, खाया हुन्, गया हुन् भनेर व्यङ्ग्य गर्ने गर्छन्, तर त्यो हाम्रो जननी भाषा हो र यो जननी भाषाको लागि हामीले पनि केही गर्नुपर्छ, मौलिकता बोक्नुपर्छ भन्ने ध्येयका आधारमा 24 गतेबाट त्यसको कथा पारायण हुँदै, त्यो पारायण हुँदैछ। र श्रीमद् देवी भागवतको पनि आफ्नै किसिमको एउटा महत्त्व छ। यो बिचमा हामीले 24 यो आउने बिचमा आज हामी 21औँ दिनसम्म आइपुग्दा आयोजक समितिका तर्फबाट सनातन भुवन झाँक्री सङ्घका अध्यक्ष रोज मोक्तानजी मेरो छेउमा हुनुहुन्छ, माताश्री हुनुहुन्छ, युवा सङ्घका सचिवज्यू, युवा सङ्घ, त्यसै गरी यहाँ हामीसँग चतुर रामकृष्ण परियारजी जो कथावाचक पनि हुनुहुन्छ, उहाँहरू लगायत सम्पूर्ण टिमहरू, झाँक्री समिति सबै साथीहरूको जुन उपस्थित छ, हाम्रो उपाध्यक्ष यता चन्द्र जङ्गालजी यता आइदिन म आग्रह गर्छु। उहाँहरूले जुन अहिले योग र साधनाका कुराहरू छन्, हामी 21 दिनको रूपमा आउँदा हामी यतिखेरसम्म आइपुग्दा।
पूर्ण रूपमा हामीले लक्ष्य अनेक दान एक समान कथा र पुराण दान र दब्बे भन्दा निश्चय नै दान पनि चाहिन्छ, दब्बे पनि चाहिन्छ। आयोजक भएको हुनाले हामीले खर्च के भयो, खर्च कहाँनिर पुग्यो, खर्च उठ्दैछ कि छैन, खर्च घाटामा गयो कि भन्ने चर्चा पनि यदा कदा बजारमा आएको छ। हामी व्यापार गर्न आएका होइनौँ, हामी धर्म संस्कृति र संस्कारको संरक्षण हुनुपर्छ भनेर अगाडि बढिरहेको हुनाले हामी यतिखेरसम्म आइपुग्दा तपाईँ सम्पूर्ण मार्फत आम भक्तजनलाई हामीले यो सन्देश दिनुपर्छ, हामी चाहिँ कथाबाट पूर्ण रूपमा सन्तुष्ट छौँ। हामीले कथाले लिएको लक्ष्य लगभग हामी नजिक छौँ, हामीले लक्ष्यका आधारमा हामी नजिक पुगिरहेका छौँ र हाम्रो लक्ष्य जे थियो त्यो पुरा गर्छौँ। र यो अर्को कुरा, हामीले यही साउनको 31 गते श्री कृष्ण जन्माष्टमीको दिन हाम्रो कार्यक्रम समापन हुन्छ भनेर हामीले पूर्वघोषित कार्यक्रमअनुसार कार्यक्रमको पूर्णाहुति 31 गते गर्छौँ र 1 गतेबाट हामी फेरि कथाको अर्को सुरुवाती चरण हाम्रो कथा 14 दिनसम्म कथा हुनेछ। र यहाँहरू मार्फत अर्को पनि अवगत गरौँ, आउने मङ्सिर महिनामा हामीले कोशी प्रदेशको इटरीमा पनि हामीले कथा पुराण गर्न विश्व हिन्दू युवा सङ्घ सुनसरी जिल्ला समिति, मोरुङ जिल्ला समिति, त्यसै गरी हाम्रो सनातन भुवन झाँक्री सङ्घ सुनसरी, मोरुङ र त्यसको प्रदेश कोशी प्रदेश समितिको संयुक्त केन्द्रको समेतको आयोजनामा मङ्सिरमा हामीले भव्य सभ्य ढङ्गबाट हामीले कोशीको इटरीमा कार्यक्रम आयोजना गर्दैछौँ। त्यो बाहेक हामीले बिचमा हामीले भदौ महिनामा पनि हामीले 26 गतेबाट आउने भदौ 26 गतेबाट थाइल्यान्डको राजधानी ब्याङ्ककमा पनि विश्व हिन्दू युवा सङ्घ थाइल्यान्ड राष्ट्रिय समितिको आयोजनामा श्रीमद् भागवत महापुराणको आयोजना हुँदैछ। सप्ताहव्यापी हुने कार्यक्रममा सञ्चारकर्मी, व्यासाचार्य, गुरुवर्ग अनि हाम्रा झाँक्री साथीहरू लगायत त्यसै गरी कलाकारहरू लगायतको टिमको 22 जनालाई हामीलाई निमन्त्रणा प्राप्त हुन आएको छ। र हामी तपाईँहरू मार्फत आयोजक विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, बेलायत राष्ट्रिय समितिप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले आयोजना गर्ने कार्यक्रम निश्चय नै हामीले एउटा भनेका छौँ, अनेक दान एक समान, कथा र पुराणमा दान र दब्बे भन्दा भाव चढाउँ। तपाईँले देख्नुभयो हाम्रो उत्साहले तपाईँहरू लाग्दथ्यो अस्ति गएको सोमबार र शनिबारको उपस्थितिले हामी ज्यादै उत्साहित छौँ। हाम्रो सानो ठाउँ भयो, हामीले कोचाकोचको रूपमा गर्दा एकै पटक लाखौँको सङ्ख्यामा, हजारौँ होइन लाखौँमा आउनुभएको थियो भक्तजनहरू र हामीले त्यसको अबको अन्तिम अन्तिम चरणमा आइपुग्दा पनि त्योभन्दा बढी उपस्थित हुने सङ्ख्यात्मक आधारहरू पनि छन्। र जनै पूर्णिमा जो आइरहेको छ, शनिबार परेको छ, हाम्रो अनुमानले पनि 5 लाखभन्दा बढी भक्तजनहरू हामीसम्म आइपुग्ने पूर्व अनुमान गरेका छौँ। हामीले त्यसको तयारी पुरा गरेका छौँ। यिनै विषयलाई जानकारी दिन तपाईँहरू सञ्चारकर्मीले जे साथ दिइरहनु भएको छ, घरैमा बसेर जसले हेरिराख्नु भएको छ, दान र दब्बे होइन, भाव लिएर आउनुहोस्, तपाईँभित्रको अहङ्कार चढाउनुहोस्, तपाईँभित्रको विसङ्गति चढाउनुहोस्, तपाईँभित्रको कुरीति चढाउनुहोस्, आउनुहोस् एकपटक। कम्तीमा पनि 1.25 करोड हामीले त्यहाँ चाहिँ बेलपत्र समर्पणको अभियान लगेका छौँ। यो साउन महिनामा एउटा बेलपत्र मात्र भगवान शिवका नाममा अथवा भोलेनाथका नाममा समर्पण गर्न सकियो भने हाम्रो जीवन पक्कै धन्य हुनेछ। र यसै गरी 1008 शालिग्राम भगवानको पूजन अनि त्यसै गरी 11 फिट अग्लो शिवलिङ्गको निर्माण लगायतको भगवान शिवजीको प्रतीकको रूपमा पशुपतिनाथको प्रतीक, त्यसै गरी औरात र हवनकुण्ड र यी सबै चिजहरू एकसाथ भइरहेको छ। र तपाईँको घर नजिक छिमेकमा कोही हुनुहुन्छ, तुलादान गर्ने इच्छा छ तर पैसामा जोख्छन्, पैसा त कहाँबाट ल्याउनु, 50-60 हजार लाग्ने हो, ओहो यत्रो पैसा त खर्च गर्न सकिन्न भन्नुहुन्छ भने पनि त्यसका लागि पनि तपाईँको आफ्नो श्रद्धा लिएर आउनुहोस्। हामी तपाईँले निःशुल्क आउनुभयो भने तुलामा चढाउँछौँ, तुलाबाट तपाईँलाई सम्मान गर्छौँ। आउनुहोस्, कम्तीमा पनि धर्मप्रतिको भाव लिएर आउनुहोस्, तपाईँभित्रको भाव नलुकाएर आउनुहोस्, तपाईँले चढाउने भाव हो र त्यो भावमा हामी सहयात्री बन्न तयार छौँ।
अब यहाँले भने जस्तो पशुपतिमा झन्डै यो श्रावण महिनाभरि नै महायज्ञ चल्ने भन्ने यहाँले पहिला घोषणा गर्नुभएको थियो।
हो,
अहिले फेरि पनि 14 दिन थपिने कुरा आएको छ। तर पशुपतिमा अहिले झन्डै 9 देखि 10 वटा महायज्ञ चलिराखेका छन्। बाहिर कस्तो मेसेज गएको छ भने पशुपतिमा धर्मको नाममा, धर्मको प्रचारको नाममा कमाई खाने भाँडो बनाइराखेका छन् भन्ने सामाजिक सञ्जालमा एकदम एक्टिभ त्यस्तो प्रश्नहरू देखिन्छ। यो विषयलाई यहाँले कसरी निहाल्नु भएको छ?
एकदमै राम्रो प्रश्न उठाइदिनु भयो होइन। तपाईँले निहालिरहनु भयो होला, सबैले निहालिरहनु भएको छ होइन। हामीले यति हजार रुपियाँ दिनुभयो भनेर ब्यासमा बोलाएर सम्मान गर्दैनौँ, हामी दोसल्ला पनि ओढाउँदैनौँ, उपहार पनि दिँदैनौँ अनि धेरै किसिमका उपहारहरू हामीलाई दिन पनि आउँदैन। हामीलाई कर्ममा थाहा छ, हामीलाई विश्वास रहेको छ, भगवान्प्रतिको हाम्रो आस्था छ, विश्वास छ। त्यसमा पनि विश्वासमा के भनिएको छ भने दुबोको माला कति पटक लाउने, दुबोको माला गणेश हुँ म कुमार हुँ, म विवाहमा जाँदैछु, वर वरण गर्दैछु अथवा वधुले मलाई चाहिँ मेरो वर हुन् भनेर ग्रहण गरिएको हो? यावत चिजहरूको भन्दा फाइकको चिज हामीले तपाईँले देख्नु भएको छ। त्यसैले गर्दा हामी व्यापार होइन, हामीलाई विश्वास हो। हामीले किन भनेका 14 दिन भन्दा यो अनुष्ठान हामीले 31 गते नै भेट मार्छौँ। तपाईँहरू सम्पूर्णलाई साँचे राखेर भन्छौँ, 31 गते नै भेट बाँड्छौँ। हाम्रो 14 दिनको विशेष अनुष्ठान चाहिँ के हो त भन्दा हामीले श्रीमद् भागवत महापुराण र शिवपुराणको मात्र हामी वाचन गर्छौँ। त्यो पनि एकदमै तपाईँहरूलाई साँची राखेर भन्छौँ। जसरी अहिले हामीले अनेक दान एक समान कथा र पुराणमा दान र द्रव्यभन्दा भाव चढाउँ भन्ने अभियानको कुरा लिएर आएका छौँ नि, यो नारा होइन, विश्वास देखाएको हामीले हेर्नु भएको छ होला तपाईँले, विश्वास आधार। अर्को रह्यो कुरा पशुपतिमा पण्डालै पण्डाल लागे होइन। अब ठुला होलसेल व्यापारीहरू मरिहत्ते गरेर आउनु भएको छ। अब कतिपय होलसेल व्यापारीहरू त अझका दिनहरू टिक्नु होला नहोला त्यो त उहाँहरूलाई नै थाहा होला, मलाई थाहा छैन। तर केही व्यापारीहरूको हालत सुन्दैछु, मैले सुन्दैछु, साथीहरू रातभरि सुत्नुहुन्न। मलाई नै राति 2-3 बजे पनि म्यासेज आइरहेको छ, यसो हेर्छु अनि हे मलाई यो भयो, मलाई किन चासो भयो र भनेर हामी गर्छौँ। त्यस कारणले गर्दा उहाँहरूलाई त निन्द्रा लागेन होला होइन, हामी त मस्तले निदाएका छौँ, हामीलाई त्यस्तो ऊ छैन। किनभने तपाईँहरूको साथ छ, माया छ, स्नेह छ अनि आम भक्तजनहरूको विश्वास छ हामीप्रति र विश्वासले हामीलाई नयाँ उसबाट अध्यायबाट हामीलाई लाँदैछ। कास्कीबाट केही साथीहरूको आगमन हुँदैछ। यसै गरी हामीलाई काठमाडौँ उपत्यकाको पनि धेरै साथीहरूको उपस्थिति छ। हामीले यो साँच्चै नै भन्नुपर्छ, नेपालमा पहिलो पटक जातीय छुवाछुतको विरुद्धको सहभोजको आयोजना गर्ने संस्था विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति हो। र अब दुश्मन पनि हराउन लागे। हेर्नुहोस् त, इतर भएका साथीहरू पनि भोलिदेखि त अझै हामीसँग कम्मर कसेर आउँदै हुनुहुन्छ। यति नयाँ कुरा भने मैले, भोलि कोही पाहुना आउँदै हुनुहुन्छ। एकदम धेरै लामो समयदेखि लगभग सागर थापा र उहाँको बिचमा पानी बाराबारको परिस्थिति थियो। अब त्यो चिज बिर्सेर भोलि उहाँ पनि आउँदै हुनुहुन्छ। उहाँ दलबलसहित आउँछु है भनेर मलाई आज सूचना पठाउनु भएको छ। उहाँलाई पनि स्वागत गर्न हामी आतुर छौँ। त्यसैले कसैलाई पनि हाम्रो पूर्वाग्रह छैन, कसैप्रति पनि हामी अनादर गर्दैनौँ। यो भगवान्को थलो हो, भगवान्को आस्था बोकेर जो कोही पनि आउन सक्छ। त्यो जो कोही पनि आउनको लागि हामीले त्यसको तमतमार उहाँलाई स्वागत गर्न हाम्रो झाँक्री टिम तयार भएर बस्छ। किनकि अर्को व्यक्ति आयो भनेर हामी आत्तिँदैनौँ। जो आत्तिनुहुन्छ उहाँले आत्तिने मान्छेको अन्त्य तपाईँहरूले देख्नु भएको छ, त्यो नहोस् भन्ने कामना गर्छु।
अब जुन तपाईँहरूले नयाँ नौलो प्रयोग गर्न लाग्दै हुनुहुन्छ खस भाषा अथवा पश्चिमेली भाषा भनौँ न, त्यो भाषा अब यो काठमाडौँ उपत्यकामा कतिको सुइटेबल होला, कतिको बुझ्नुहुन्छ, कतिको सुन्नलाई आतुर हुनुहुन्छ होला जस्तो लाग्छ?
हो। किन जब खस भाषामा अब मौलिक भाषामा चाहिँ श्रीमद् भागवत महापुराणको आयोजना हुन लाग्यो भनेपछि चाहिँ धेरै सुदूरपश्चिमेलीहरू हामीसँग सम्पर्कमा आउनु भएको छ। के गर्नु पर्यो हामीले, कस्तो गर्नु पर्यो? किन सुदूरपश्चिमका झन्डै 20% दाजुभाइ दिदीबहिनी आमा बुवाहरू यहीँ बस्नुहुन्छ क्या। उहाँहरूले आफ्नो भाषा के, जब सबैभन्दा ठुलो प्यारो भनेको त आफ्नो भाषा हो नि, आफूले बोलिरहेको मौलिकता हो, आफूले बोकेको संस्कृति हो, आफ्नो संस्कार हो, पद्धति हो आदि विश्वासले उहाँहरू बोकेर आउनुभएको छ। पक्कै मलाई लाग्छ उहाँहरूले त्यो विश्वास चाहिँ देख्न पाउनुहुन्छ 24 गतिबाट। साँच्चै बाढी नै आउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। ओहो, यस्तो भाषामा पनि भागवत हुने रहेछ। त्यो पनि श्रद्धेय स्वामी हरिशरण श्री महाराज श्री, जो सुदूरपश्चिमको अत्यन्त प्रखर वक्ता हुनुहुन्छ। उहाँ अहिले तपाईँले महाकालीमा नेपाल आमाको मूर्ति छ, जुन 65 फिट अग्लो नेपाल आमाको मूर्ति बनिरहेको छ, जो 98% निर्माण सम्पन्न भएको छ। त्यो निर्माण गर्ने महान सङ्कल्प बोक्ने जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराजका अन्य शिष्य, अनन्य उहाँका अनुज उहाँ आउँदै हुनुहुन्छ। त्यही बिचमा चाहिँ जगद्गुरुको आगमन हुने हुनाले उत्साह थपिन्छ, उमङ्ग थपिन्छ। अब सुदूरपश्चिमी नेताहरूको त मलाई धेरै फोन गर्नुभएको छ, आउनुपर्छ है, हामी त के के गर्नुपर्छ गर्न तयार छौँ भन्नुभएको छ। हामीलाई पनि आशा छ उहाँहरूको आगमन हुन्छ। अनि सम्पूर्ण यो मेरो मौलिक भाषा के रहेछ, मैले बोलिरहेको भाषा, मैले यो भाषा त बोलेँ तर मेरो भाषा चाहिँ कहाँबाट आएको छ त्यो बुझ्न पनि आउनुहोस्। यो सुदूरपश्चिमीको मात्र भागवत होइन, यो सम्पूर्ण नेपाल र नेपालीको भागवत हो। मेचीदेखि महाकालीसम्म, देखि हिमालदेखि पहाड हुँदै तराईसम्मको सबैको मौलिक भाषा हो। यहाँनिर रूप रङ्ग भेष र आधारबाट जात र जातिबाट भेद नगरौँ। सबैलाई आउनुहोस्, सबैलाई निमन्त्रणा छ, आउनुहोस् न एकपटक आएर त हेर्नुहोस्, भाव बोकेर आउनुहोस्। घरमा के छ, फुल एक थुङ्गा छ, फुल बोकेर आउनुहोस्। तिल चार गेडा छ, त्यो पनि आउनुहोस्। जौ छ, जौ बोकेर आउनुहोस्। होइन, आधा माना मात्र चामल छ, त्यो पनि आउनुहोस्। अन्तिम दिनको लागि 31 गतेको लागि हामीले 1.25 करोड बत्ती दीप प्रज्वलन गर्ने कार्यक्रम छ। 10वटा बत्ती काट्नु भएको छ, त्यो पनि लिएर आउनुहोस्। धुप छ, त्यो बोकेर आउनुहोस्। हुनेले धन दिनु होला, नहुने त मन त छ नि, मन चढाउनुहोस् पशुपतिनाथमा। यही छ हाम्रो आग्रह।
यहाँले भने जस्तो हिन्दू धर्मको उद्देश्य भनेको नेपालको संस्कार र संस्कृति बचाउनु, यो विषयमा हामी पनि बोल्दै आएका छौँ।
एकदम
जसरी अहिले यहाँले भन्नुभयो सुदूरपश्चिमेली भाषामा काठमाडौँको पशुपतिनाथ मन्दिरमा यहाँ थुप्रै कथा वाचनहरू हामी सुन्न पाउनेछौँ।
हो,
सुदूरपश्चिममा झन्डै कर्णाली प्रदेश र सुदूरपश्चिम गरेर झन्डै 21वटा जिल्लामा सुदूरपश्चिमेली भाषा चल्छ र अधिकांश त्यहाँको नागरिकहरू यहाँ हुनुहुन्छ। मैले हिजो अस्ति सुनेको थिएँ, एक दुईजना बाहिर सुदूरपश्चिमको केही व्यक्तिहरूले भन्दै हुनुहुन्थ्यो, अब हाम्रो भाषा काठमाडौँमा भन्किने भयो र यो भाषाले विश्वव्यापी रूपमा चर्चा पाउँदैछ भनेर भन्नुभएको थियो। यो भाषा हामी सबै नेपालको संस्कार र संस्कृतिभित्र जोगाइराखेको एउटा पहिचान हो। यो पहिचान यहाँले जसरी यो पशुपतिनाथबाट यहाँ मायाकीबाट यहाँले भाषालाई सुरुवात गर्दै हुनुहुन्छ, यो भाषा बचाउनुमा यहाँको कतिको यो विषयलाई सरकारले त गर्न सकेन, यहाँले ल्याएका विषयहरू कतिका सही हुन् जस्तो लाग्छ?
निश्चय नै तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु। म को हुँ? पहिला म नेपाली हुँ नि, होइन? म नेपालको, म जननी जन्मभूमि स्वर्गादपि गरिएसी, निश्चय नै म नेपाली हुँ र मलाई गर्व लाग्छ, किनकि मैले बोलिरहेको भाषा खस आर्य भाषा हो, होइन? अब यहाँनिर फलानोले फलानो राज्य पाइने, म आज यहाँ बसिरहेको र कतिपयले नेवार राज्य भन्नुभएको थियो होला, कतिपयले तामसालिङ राज्य भन्नुभयो होला, तर हुन त अहिले बागमती प्रदेशमा छु म, होइन? यो राज्य माग्ने र क्रममा हामी जातीय रूपमा पनि खस आर्यका कुराहरू उठ्लान्, खसका भाषाका कुराहरू, संस्कृतिका कुरा होलान्, यी सबै चिजहरूभन्दा पनि माथि उठेर मैले बोलिरहेको भाषा, आज मैले जसरी तपाईँहरूसँग यो बोलिरहेको भाषा, मेरो भाषा भनेको मेरो मौलिकता हो, मेरो संस्कार हो, मेरो संस्कृति हो। मैले मातृभाषाप्रति पनि त्यत्तिकै सम्मान गर्नुपर्छ। आज बोलिरहेको छ नि खकी मखु राई दिस, होइन, ओए दिस, होइन भन्ने भाषा पनि मेरो हो, होइन? त्यस कारणले मेरो मौलिकता, मेरो संस्कृति, मेरो संस्कार आज मेरो छेउमा हुनुहुन्छ, उहाँ तामाङको प्रतिनिधित्व गर्नुहुन्छ, तामाङको छोरो मेरो दाजु, मेरो भाइ उता हुनुहुन्छ, उहाँ हुनुहुन्छ परियार, तर पनि मेरो दाजु, मेरो परिवार, मेरै घरभित्रको सदस्य। यता हुनुहुन्छ माता, मेरो दिदी, मेरो बहिनी, यता हुनुहुन्छ अर्का भट्टराई थर, मेरो दाजु, मेरो बहिनी चन्द्रदङ्गाल। यी हामी सबै चिजहरूको सबैको प्रतिनिधित्व भनेको हामी नेपाली हौँ। सबभन्दा पहिला नेपाली हौँ। नेपाल रहे मात्र नेपाली रहन्छौँ, नेपाली नै नरहे नेपाल कहाँ पो रहला, अथवा नेपाल नरहे नेपाली पो कहाँ रहला। मेरो मौलिकता जोगाउनको लागि सुदूरपश्चिमको भाषा होइन, यो मेरो भाषा हो। मैले यो भाषाको खसारेको मात्र होइन, समष्टिगतमा विश्वमा परिचित गराउनुपर्छ, नेपाली पहिचान बनाउनुपर्छ। यो पहिचान बनाउने दिशामा भाषाले खुम्चिने होइन, जात र विशेषले खुम्चिने होइन, आज सबैले सबैको भाषाको लागि संरक्षण गर्नुपर्छ भन्ने ध्येयकै आधारमा हामीले यो कार्यक्रम यो चाहिँ श्रद्धेय स्वामी हरिशरण श्री महाराज श्रीको मुखारविन्दबाट कथा श्रवण गर्दैछौँ। पक्कै पनि सुदूरपश्चिम मात्र होइन, हामी सबै भाग्यमानी हुनेछौँ।
यहाँले भने जस्तो नेपालमा जातीय विभेद मात्रै नभएर हरेक ठाउँमा विभेद छ। धर्मले धर्मलाई गर्ने विभेद, नारीले पुरुषलाई गर्ने विभेद र जातीय विभेद त सयौँ वर्षदेखि यहाँ खाँचेर बसेको छ। तर यहाँले भने जस्तो जसरी जातीय विभेद भइरहँदा पुराण कथा ब्राह्मणले मात्रै भन्नुपर्छ होइन, तल्लो जातको कुनै पनि नागरिक र व्यक्तिले पुराण भन्न पाउँदैन भन्ने खालको कता कता त्यस्तो कल्चर म देख्छु। यो कल्चरलाई यहाँले कसरी परिमार्जन गर्न चाहनुहुन्छ?
यहाँहरूलाई साँचे राखेर भन्नुपर्छ, गएको 8 गतेबाट 16 गतेसम्म छेत्रीको छोरी योगमाया जेरी सखी जेरीजीको मुखारविन्दबाट रामकथा श्रवण गऱ्यौँ, होइन? उहाँलाई कथा भन्न दिनु हुँदैन भन्दाखेरि सबभन्दा पहिला चाहिँ छेत्रीले कथा भन्नु हुँदैन भनेर कहाँ लेखेको छ शास्त्रमा भनेर भन्ने व्यक्ति पनि यो सागर थापा नै हो, होइन? त्यस कारणले गर्दा उहाँले भर्खरै हामीसँग अब बिदा हुनुभएको छ, त्यस कारणले हामीसँग जातको कुरा छैन। रामकृष्ण परियार गुरु यही हुनुहुन्छ, उहाँ भागवतको एउटा राम्रो वक्ता हुनुहुन्छ। हामी निकट भइसक्यौँ, उहाँकै मुखारविन्दबाट पनि प्रवचन श्रवण गर्नेछौँ। छेउमै हुनुहुन्छ ब्राह्मणी, होइन, उहाँ सुनिता देवीजी हुनुहुन्छ। उहाँलाई आपत्ति छ र? मलाई लाग्दैन आपत्ति छ र। त्यस कारणले कहीँ कतै केही छैन। जसले 18 पुराणको रचना गरे वेदव्यास, वेदव्यास कसका छोरा हुन्? वेदव्यासको पिताको नाम के हो? वेदव्यास कसरी जन्मे? त्यस कारणले उनले लेखेका वेद पुराण, उनले लेखेका चिज शुद्ध हुने अनि जात र विशेषको आधारमा चाहिँ अछुत हुने। त्यसैले गर्दा सबैको साझा हो। त्यसैले त्यो साझा थलो बनाउनका लागि सुरुवात कसेका छौँ। तपाईँले साथ दिनुहोस्, हामी पक्कै यो सन्देश मेची हुँदै महाकाली पुर्याउँछौँ। कोशीको इटरीमा मङ्सिरमा पुर्याउँदैछौँ। त्यसपछिका लगत्तै हामीले कसैलाई अलिकति साइनो बाँधेका छौँ क्या, अब उहाँ साइनो कहाँ गाँसिँदै जान्छ, हामी साइनो गाँधिँदै गाँसिँदै गाँसिँदै जान्छौँ। हामीले त्यसै गरी मधेसको हामी जनकपुरमा वीरगन्जमा गर्छौँ। त्यसै गरी हामीले गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको हामीले बुटोल, त्यसै गरी हामीले कार्यक्रम आयोजना गरेर कर्णाली प्रदेशको सुर्खेत, हामीले त्यसै गरी सुदूरपश्चिमको हामी धनगढी लगायतका क्षेत्रहरूमा एकसाथ कार्यक्रम आयोजना गर्ने सोच बनाएका छौँ। तपाईँहरूले साथ दिनुहोस्। तर त्यो कस्तो हुन्छ भन्दा हुकिङ छ क्या, त्यहाँ एउटाले गरेपछि गर्नै पर्छ। त्यो कार्यक्रम हो, तपाईँले हेर्दै जानुहोला, त्यसको रिजल्ट पक्कै पाउनुहुन्छ।
यहाँलाई अझै पनि हाम्रो अग्रिम शुभकामना छ। कार्यक्रम देशव्यापी रूपमा चल्नेछ, यहाँ हामी यो आशा गर्छौँ। तर यहाँ के छ भने क्रिस्चियन र मुसलमान जति पनि हिन्दू धर्मका कुराहरू छन् नि, हिन्दू धर्ममा सबैभन्दा विभेद हुन्छ भनेर कतिपय हाम्रा हिन्दू नागरिकहरूलाई क्रिस्चियन प्रवेश गराएका थुप्रै इतिहासहरू मैले नजिकबाट पनि देखेको छु। तर यसरी विभिन्न खालका मानिसहरूलाई प्रलोभन पारेर धर्मको विषयमा प्रचार गरेर धर्म विपरीत नागरिकहरूलाई अर्को धर्ममा प्रवेश गराउने जुन नेपालमा परिचलन छ, यो खास गरी यो रोक्नलाई हामीले के गर्नुपर्छ?
होइन, पहिला सबैभन्दा पहिला ममा चेतना आउनुपर्छ। रगत रगतको बिचको विभेदलाई अन्त्य गर्नुपर्छ। नेपालमा आजभन्दा 18 वर्ष अगाडि विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियले सहभोजको आयोजना गर्ने संस्था हामी नै हो। त्यस कारणले हामीमा विभेद छैन। विभेद के का लागि, के को कसका लागि विभेद किन? आज राम्री एउटा सुन्दरी देखियो भने यो ब्राह्मणको छोरी मात्र हो र भनेर हेरिन्छ। जात छ त्यहाँनिर, विशेष छ, प्रबल छ। त्यस कारणले यो शताब्दीको कुरा होइन। विभेद के का लागि भन्दा तपाईँ बिचको विभेद भनेको तपाईँले गर्ने अहङ्कारी सोचकोमा विभेद गरौँ, तपाईँभित्रको अहङ्कारी भावलाई विभेद गरौँ, तपाईँभित्रको लालचीपनलाई विभेद गरौँ, तपाईँभित्र पलाएको पापलाई विभेद गरौँ। तपाईँ मानिस मानिसको विभेद यो सुहाउँदैन। त्यसैले रगत रगतको समानता छ। अब यो जातीय छुवाछुतले के भयो हेर्नुहोस्। अर्को मैले आज तपाईँहरूलाई एउटा चिज खोल्नै पर्छ, हेर्नुहोस् है, एउटा नयाँ चिज खोल्दैछु म तपाईँलाई। नयाँ चिज के छ भन्दा यही कथा लागिरहेकै बेला सच्चाइ नामक एउटा संस्थाले हाम्रा विरुद्ध, हाम्रा अभियन्ताका विरुद्ध साइबर ब्युरो भोटाइठीमा उजुरी पर्यो। हामी नै गएका थियौँ साइबरमा। हामी गएर हामीले उहाँहरूको 50औँजनाको सङ्ख्यामा त्यहाँ हुनुहुन्थ्यो र हामीले हाम्रा कुराहरू राख्यौँ र प्रहरी हाम्रा कुरामा कन्भिन्स भयो। उहाँको विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो, प्रहरी पक्राउ त्यो अगाडि बढाउन चाहेन। त्यस्ता कुरा हुन्छन्। अब सिन्दुर र पोते लगाएर म सच्चाइ केन्द्र जाने अनि जय मसी भन्ने अनि भगवान्को कुरा पनि गर्ने यस्ता बहुरूपीहरू पक्कै पनि तपाईँ सम्पूर्ण भक्तहरू सच्चिनु होला। यो कदापि त्यो कुरा हाम्रो लागि स्वीकार्य छैन। बिस्तारै मेटिँदै जाला, तपाईँहरूले साथ दिँदै जानुहोस्।
हस्, यहाँलाई कार्यक्रम सफलताको विशेष शुभकामना।
एकदमै निश्चय नै तपाईँहरूले पनि हामीलाई साथ दिनुहोला। हामीले भनिहाल्यौँ, तपाईँहरू मार्फत सम्पूर्ण भन्छौँ, हामीले लिएको लक्ष्य हामी लगभग नजिक पुगिसकेका छौँ। हामी सफलताको एकदमै नजिक छौँ र हामी 31 गते यसलाई विधिवत पछाडि फेरि पनि तपाईँहरूको बिचमा हामी सम्पर्कमा रहन्छौँ। हाम्रो आशावादी छौँ, हामीले गरेका कर्म ठिक छ, ठिक हुँदैछ, ठिक गरेरै जान्छौँ। यहाँहरूले साथ दिनुहोला, यहाँहरूको माया रहोस्, स्नेह रहोस्, सद्भाव रहोस्। सम्पूर्ण भक्तजन महानुभावहरूलाई समय छ, अझै पनि हामीसँग 10 दिन समय छ। घरमा बसेर नखुम्चिनुहोस्। आज त पैसा छैन, साउन महिना, यो क्लोजिङको महिना, बेकार बोलाएछन् किन जानु, तिनीहरूले नसम्झिहोला। भाव बोकेर आउनुहोस्, फुल छ फुल बोक्नुहोस्, जे छ तपाईँसँग त्यो लिएर आउनुहोस्। अनि त्यति मात्र पनि नभए भाव त बोकेर आउनुहोस्। पशुपतिनाथमा बोलाएको, मेरो घरको निम्ता बोलाएको होइन, पशुपतिनाथ आउनुहोस्, प्रसाद ग्रहण त गर्नुहोस्, आउनुहोस्। त्यति भन्दै सबैलाई फेरि पनि निमन्त्रणा, भेटौँला आउने फेरि भदौ पछाडि पनि र मङ्सिरमा हामी कोशीको इटरीमा आउँदैछौँ। सबैले साथ दिनुहोला। सबैप्रति फेरि पनि यहाँहरूलाई उपस्थितको लागि धन्यवाद।